आज म तपाईहरुको माझमा हराएको कुरा भेट्नु पर्ने कुराहरू, तपाईहरु मैले के कुरा हराएको छौँ त, हराएको कुराहरू हामीले खोज्नु पर्ने कुराहरूको विषयमा म कुरा गरिरहेको छु। बाइबलको लुका 15:8-10 सम्म यहाँ हराएको सिक्का सम्बन्धी परमेश्वरको वचन लेखिएको छ। अनि यो सिक्काको दृष्टान्त चाहिँ एकदमै महत्त्वपूर्ण छ। यहाँ यसरी लेखेको छ, कुन स्त्री होली जसले 10 चाँदीका सिक्कामध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढारिकन मेहनतसँग खोज्दिन। हराएको सिक्का पाएपछि उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाएर भन्छ, मसँग रमाओ, किनभने मैले हराएको सिक्का पाएकी छु। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका दूतहरूका सामुन्ने आनन्द हुँदछ। यो खण्डमा यो 10वटा चाँदीको सिक्काको विषयमा कुरा गरिएको छ। जब यहुदी परम्परा अनुसार चाहिँ जब यहुदी एउटा स्त्रीले विवाह गरेर एउटा घरमा आउँथे अनि आउँदाखेरि चाहिँ उसलाई आफ्नो श्रीमानले 10वटा चाँदीको सिक्काको एउटा शिरमा लगाइदिने एकदमै राम्रो एउटा सौन्दर्य, एउटा श्रृङ्गारको एउटा कुरा हुन्छ। अनि जुन 10वटाले चाहिँ एउटा पर्फेक्ट एउटा स्त्रीको रूपमा चिनिने गर्दछ। अनि यो घरमा यो सिक्का बस्दै गर्दाखेरि यो स्त्रीले चाहिँ एउटा सिक्का हराएको हुँदछ। अनि हराउँदाखेरि जब उसले हराएकी हुँदछ अनि हराउँदाखेरि अनि उसले एकदमै मेहनतसँग त्यो सिक्कालाई खोज्दछ। जब त्यो उसले सिक्कालाई भेट्दछ, ऊ चाहिँ रमाउँदछ अनि भन्दछ छिमेकीका मित्रहरू छिमेकीहरूलाई बोलाएर, मसँग रमाऊ, किनकि मैले हराएको सिक्कालाई पाएकी छु भनेर यो स्त्रीले भन्दै गरेको कुराहरू हामी यो ठाउँमा पाउँदछौँ। अनि प्रिय मित्रहरू, तपाईँ र मैले आज हामी परमेश्वरमा, हामी यस ख्रिस्ट येशूमा विश्वास गरेर उहाँको राज्यमा हामी काम गरिरहेको छौँ। तर कति समयमा तपाईँ र मैले विभिन्न कुरा परमेश्वरको राज्यभित्र रहेर पनि विभिन्न कुरा हामीले हराएको हुन सक्दछौँ। तपाईँ र म एउटा ख्रिस्टको एउटा मण्डली हौँ। ख्रिस्टको एउटा हामी मण्डली भएको कारणले गर्दाखेरि यदि तपाईँ र मैले केही कुरा हराइएको छ भने चाउरी परेको एउटा दुलही चाहिँ एउटा पर्फेक्ट हुनुपर्दछ। जसरी यो 10वटा चाँदीको सिक्का लाउँदाखेरि एउटा स्त्री चाहिँ एउटा पर्फेक्ट हुन्थ्यो। जब उसले त्यो एउटा हराउँदाखेरि एउटा थिएन भन्दाखेरि चाहिँ उसमा केही दाग भेटिने कुराहरू, केही उसले गल्ती गरेको भेटिने कुराहरू हुँदछ। त्यही कारण तपाईँ र मैले पनि आज केही कुरा हराएको छौँ अनि यो हराएको छौँ भने यो कुरालाई हामीले खोज्नु आवश्यकता पर्दछ। जब जब हामी मण्डलीमा हेर्दछौँ धेरैजना विश्वासीहरू अनि विश्वासीहरू मण्डलीमा आइरहेको अनि कता कता हामी हेर्ने गर्दछौँ, मण्डलीमा कतै कतै सुसमाचारको कुरा हराइरहेको छैन त। हामी सङ्गतिमा केन्द्रित छौँ, प्रार्थनामा केन्द्रित छौँ, यो हुनु पनि पर्दछ। तर यो सँगसँगै सुसमाचार एउटा महत्त्वपूर्ण पाठ हो। येशूले भन्नुभएका कुराहरू हामीले बिर्सिनु हुँदैन। जब येशू स्वर्गमा उचालिनुभन्दा अगाडि उहाँले भन्नुहुँदै थियो, जाओ सारा जाति जातिका मानिसहरूलाई सुसमाचार सुनाओ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भन्ने वचन येशू ख्रीष्टले भन्नुभएको महान आज्ञालाई हामीले बिर्सिनु हुँदैन। अनि कता कता आज हामीले मण्डलीले सुसमाचारको कुरा बिर्सिराखेको छ भने हामीले फेरि पनि खोज्नु आवश्यकता पर्दछ। मण्डलीमा प्रार्थना र उपवासका कुराहरू आज हराइरहेको छ। अनि कतिवटा मण्डलीले प्रार्थना र उपवासका कुराहरू समय समयमा गरिरहेको छ, कतिवटा मण्डलीमा हराइसकेको छ यो कुराहरू। तर मण्डलीले यो कुराहरू फेरि पनि खोज्नु पर्दछ, मण्डलीले खोज्नु पर्दछ र मण्डलीले भेट्टाउनु पर्दछ। आराधनाका कुराहरू, आराधना व्यक्तिगत रूपमा परमेश्वरलाई दिनुपर्ने आराधनाका कुरा कति समयमा तपाईँ र मेरो जीवनबाट हराइरहेको हुन सक्दछ। अनि यो आराधनालाई पनि तपाईँ र मेरो जीवनमा फेरि पनि हामीले फर्काएर ल्याउनु पर्दछ। जसरी मोसाले, जस्तै यहोशूले, जस्तै अब्राहमले, इसहाकले, याकुबले परमेश्वरले दिने आराधना र एउटा बलिदान पूर्ण आराधनालाई उनीहरूले गरेको त्यो आराधनालाई हामी फेरि पनि हाम्रो जीवनमा पुनर्स्थापित गर्नु आवश्यकता छ। अनि कति समयमा मलाई लाग्दछ मण्डलीले कतै कतै पवित्रता हराइराखेको त छैन, पवित्रता हराइराखेको छैन, मण्डलीले कतै एकताहरूलाई हराइराखेको छैन।
हामीले एकचोटि विचार गर्नुपर्दछ। मण्डलीले कतै पवित्रतालाई बिर्सिराखेको छ, पवित्रता हराइराखेको छ भने पवित्रतालाई अब हाम्रो मण्डलीहरूमा हामीले खोज्नु आवश्यकता छ। मण्डलीले एकताहरूलाई हराइराखेको छ भने एकतालाई फेरि पनि पवित्र आत्माको एकतालाई हामीले ल्याउनु पर्दछ। पवित्र आत्माको शक्तिलाई मण्डलीले हराइराखेको छ भने पवित्र आत्माको शक्तिलाई फेरि पनि मण्डलीले खोज्नु पर्दछ। कतिवटा मण्डलीहरूले आज पनि अन्य भाषाका कुराहरू हराइराखेको छ भने अन्य भाषाका कुराहरू पनि मण्डलीले खोज्नुपर्ने कुराहरू मलाई लाग्दछ। त्यही कारणले प्रिय मित्रहरू, तपाईँ र मैले हाम्रो जीवनमा, तपाईँ र मेरो पर्सनल जीवनमा हामीले के कुरा हराइराखेको छौँ त? के कुरा हराइराखेको छौँ त? आज हामीले गम्भीरतापूर्वक विचार गर्न आवश्यकता छ। तपाईँ र म हराउने व्यक्ति होइन, तर यहाँ जसरी यो स्त्रीले 10वटा चाँदीका सिक्कामध्ये एउटा हराएको थिए र उसले के गरेको छ, हराएको सिक्कालाई उसले मेहनतसँग खोजिरहेको छ। यदि हामीले हाम्रो जीवनमा विभिन्न हराइएका कुराहरू छ भने हामीले मेहनतसँग खोज्नु पर्यो, फेरि पनि परमेश्वरको उपस्थितिमा जानु पर्यो, परमेश्वरलाई सोध्नु पर्यो, प्रभु तपाईँले मेरो जीवनमा दिनुभएको थुप्रै कुराहरू छ, तर मैले के कुरा हराइराखेको छु, त्यो कुराहरूलाई फेरि पनि हाम्रो जीवनमा पुनर्स्थापित गर्नु आवश्यकता छ। जब त्यो सिक्का भेटिन्छ नि प्रिय मित्रहरू, होइन, कतिवटा हामी विश्वासीहरूले हामी सङ्गति जान्छौँ, प्रार्थना गर्छौँ, हरेक कुरा गर्छौँ, तर हामीले हाम्रो जीवनमा आनन्द हराइराखेको हुन सक्छौँ, शान्तिलाई हामीले हराइराखेको हुँदछौँ। त्यही कारणले यो हराएका कुराहरू हाम्रो जीवनमा हामीले फेरि पनि फर्काउनु आवश्यकता छ। जब यो स्त्रीले हराएको सिक्कालाई उसले भेट्छ अनि एकदमै आफू खुसी हुँदछ। प्रिय मित्रहरू, तपाईँ र मैले हराएका कुराहरू भेट्यौँ भने फेरि हामी आनन्दित हुँदछौँ। हाम्रो छिमेकीहरूलाई बोलाएर हामीले भन्न सक्दछौँ, आओ मसँग रमाओ, किनकि मैले हराएको सिक्कालाई मैले पाएको छु। आजको दिनमा तपाईँहरूलाई यही कुरा बताउन चाहँदछु कि तपाईँ र मैले हाम्रो जीवनमा के कुरा हराइराखेको छौँ, तपाईँ र मैले के कुरा हराइराखेको छौँ। अब हामी हराएका कुराहरूलाई फेरि पनि ब्याक टु हामी खोज्नेछौँ, हामी खोज्नेछौँ र त्यसलाई हामी भेट्टाउनेछौँ। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गका स्वर्गदूतहरूका सामुन्ने आनन्द हुनेछ। आज संसारमा धेरै मान्छेहरू ख्रिस्ट येशू नपाएर हराइराखेको कुराहरू, अन्धकारमा रुमलिराखेको कुराहरू हामी थाहा पाउँदछौँ। प्रिय मित्रहरू, आज तपाईँ पनि अन्धकारमा हराइराख्नु भएको छ, रुमलिराख्नु भएको छ भने येशू ख्रिस्ट चाहिँ साँच्ची नै बाटो, सत्य र जीवन हुनुहुँदछ। उहाँलाई जब हामी विश्वास गर्दछौँ, त्यो अनन्तको राज्य तपाईँ र मलाई परमेश्वरले दिनुहुँदछ अनि उहाँको घरमा हामी सदा सर्वदा आनन्द साथ बस्न सक्दछौँ। त्यही कारणले हामी कतै हराइराखेको छौँ भने हामीले ख्रिस्ट येशूलाई भेट्नु आवश्यकता छ। हुन्छ, आजको वचनबाट म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। जय मसीह।